सरकार हामीले ढाल्नै पर्दैन। जुन जगमा यो सरकार बनेको छ नि, अहिले खाउँ भने कान्छा बाउको अनुहार, नखाउँ भने दिनभरिको शिकार भएछ। अब मलाई त के लाग्दैछ भने 6वटा अध्यादेशको हड्डी अड्किएर मर्नु न बाँच्नु घर न घाटको भएको सरकार छ। यसलाई ढाल्न त प्रचण्डले केही सामान्य कुइनेले धकेलिदिए पनि ढल्छ। तर आजको हाम्रो प्राथमिकता सरकार ढाल्ने, समीकरण बदल्ने यतातिर छैन। तपाईँले राम्रोसँग प्रचण्डका दैनिकी हेर्नुभयो भने कमरेड प्रचण्ड कहिलेकाहीँ ट्रान्जिट भएर काठमाडौँ बस्नु भएको छ, नभने पुरै देश दौडामा हुनुहुन्छ। त्यसैले बेलुका अब पश्चिमबाट पूर्व जानु पर्यो भने बेलुका बास बस्न काठमाडौँ आउनु भएको छ, नभने उहाँ बाहिरै हुनुहुन्छ। त्यसैले कतिवटा टाउका कतापट्टि छन् भन्ने गन्ने फुर्सद पनि छैन। देउबा या अरू अमुक कोही नेतालाई सम्झाइ बुझाइ फकाइ गर्ने उहाँलाई फुर्सद पनि छैन, पहिलो कुरा। दोस्रो कुरा, अहिले हाम्रो केन्द्रीय समितिले गरेको निर्णय चाहिँ सरकार प्राथमिकतामा छैन। यो हामी संसदमा छौँ, यो अध्यादेशको जमेर विरोध गर्ने, अस्वीकार गर्ने, सरकारले गरेका गलत रवैया, क्रियाकलाप, भ्रष्टाचारजन्य कुकर्महरू छन् त्यसको जमेर चाहिँ मुकाबिला गर्ने, जनजीविकाका कुराहरू, दुध किसानका, सिमेन्टका कारण अरू विविध जे विषयहरू छन् जनजीविकाका कुराहरूलाई उठाउने र कानुन निर्माणमा सक्रियताका पूर्वक संसदबाट जमेर प्रतिवाद गर्ने, बहस गर्ने, संसदलाई प्रभावकारी बनाउन सक्दा संसदको अपिलले, संसदको प्रभावकारिताले सडकको वातावरण बन्न सक्छ। सडक र संसद जोडे पछाडि क्रान्तिलाई वैधानिक तवरबाट एउटा निष्कर्षमा उचाइमा लान सकिन्छ भन्ने बुझाइका साथ जनतातिर फर्केका छौँ। मिडियाकर्मी मात्रै होइन, एउटा सोसल साइट ह्यान्डल गर्ने नागरिकलाई समेत तर्साएको छ यसले। हुन
अहिले नेकपा माओवादी केन्द्र 30औं जनयुद्ध दिवसमा मनाइरहेको छ, तर त्यो जनयुद्ध शब्द चाहिँ अहिले अदालतले चाहिँ त्यो जनयुद्ध शब्द प्रयोग नगर्ने र त्यसको राष्ट्रिय दिवसको तपाईँले अघिल्लो वर्ष मनाउनु भएको थियो, बिदासहित दिनुभएको थियो, अहिले त्यो रोकेको छ। के भन्नुहुन्छ यो विषयमा?
शब्दैसँग के गर्ने भन्ने त हाम्रो धेरै आधारभूत कुरा छैन। संविधानमा जनयुद्धलाई प्रतीकात्मक रूपमा सशस्त्र सङ्घर्ष भनेर उल्लेख गरिएको छ र संविधानको व्याख्यात्मक घोषणामा चाहिँ जनयुद्ध नै लेखिएको छ। त्यसैले शब्द के भन्ने कुरा चाहिँ मान्छेको आफ्नो रुचि र छनौटको कुरा हो। अरू धेरै पनि म तपाईँसँग अहिले बोल्दाखेरि पनि यही सन्दर्भमा एउटा शब्द प्रयोग गरौँला, त्यही भावार्थ आउने गरी अर्को शब्द प्रयोग पनि हुन्छ। त्यसैले शब्द के बोलियो भन्ने कुरा चाहिँ हाम्रो धेरै आपत्ति बहसको विषय छैन र जनयुद्धलाई अपमान गर्ने कुरा, जनयुद्धलाई अवमूल्यन गर्ने, जनयुद्धको योगदान, जनयुद्धको शिखरतालाई जे चाहिँ अवमूल्यन, कमजोर आँक्ने, कतिपय सन्दर्भमा तेजोवध गर्ने जे प्रवृत्ति छ नि, त्योसँग चाहिँ हाम्रो अलि ज्यादा आपत्ति छ र त्यसमा हामीले जमेर बहस गरिरहेका छौँ।
जस्तो जनयुद्ध शब्दमा तपाईँले भने जस्तो शब्दमै त त्यति आपत्ति त भएन, तर नियत मान्छेको हुन्छ नि एउटा, जस्तो अहिले काङ्ग्रेस एमालेका नेताहरू विशेष गरिकन जनयुद्धलाई यो हिंसा नै हो भनेर चाहिँ जबरजस्त रूपमा चाहिँ जनतामा चाहिँ त्यो एउटा त्यो त्यति बेलाको त्यो सङ्घर्ष, त्यो युद्ध चाहिँ नराम्रै हो, त्यो गलत थियो भन्ने प्रमाणित गर्न खोजेको छ। यो विषयलाई तपाईँले कस्तो, तपाईँको पार्टीको के छ?
म के कुरामा सहमत छैन भने आम रूपमा नेपाली काङ्ग्रेस, नेकपा एमालेका जम्मै साथीहरू, मित्रहरू, नेताहरू त्यो तहमा हुनुहुन्छ भन्ने मेरो बुझाइ छैन। खास गरिकन कमरेड केपी ओली र केपी कमरेडका वरपरका एउटा निश्चित घेरा जे छ त्यो चाहिँ माओवादीसँग ज्यादा इरिटेट छ। किन हो त्यो चाहिँ अलिकति छलफलको विषय छ। म फेरि पनि भन्न चाहन्छु कि आज हामी परिवर्तनको उपलब्धिको जुन स्तरमा छौँ यो जनयुद्धको जगमा जनयुद्धका माध्यमबाट आएको। त्यसमा हाम्रो के दाबी छैन भने जनयुद्ध मात्रै हो, अरू केही होइन, त्यसो भन्दैनौँ हामी। 2007 साल वरिपरिबाट विधानसभाको कुरा अगाडि उठ्यो। 2028 सालमा चाहिँ झापा विद्रोह भयो, 36, 46 लगायतका विभिन्न परिवर्तनकारी आन्दोलनहरू भए, किसान आन्दोलन, अरू विविध प्रकारका परिवर्तनका आन्दोलनहरू भए। त्यसको लिगेसीलाई जनयुद्धले बोक्यो र त्यसपछि 62, 63मा आएर जनआन्दोलनसँग यो जोडियो र फेरि त्यतिले नै नपुगेर मधेस आन्दोलन, जनजाति आन्दोलन, थरुहट आन्दोलन लगायतका विभिन्न अरू परिवर्तनका आन्दोलनहरू आए। यी सबैको समुच्च रूप भनेको आजको नेपालको संविधान हो।
सर, जस्तो तपाईँको नेपाली काङ्ग्रेस र एमाले त भन्नु अब तपाईँहरूले त्यसलाई पचाइसक्नु भएको छ, त्यो स्वाभाविक रूपमा लिनु भएको छ होइन, उनीहरू त्यो जनयुद्धको विरुद्धमै थिए त्यति बेला। तर अहिले पछिल्लो समय आएर तपाईँले मानेका एउटा सर्वोच्च कमान्डर मध्येमा एउटा कमान्डर रामबहादुर थापा बादल अहिले जो एमालेमा वरिष्ठ उपाध्यक्षको रूपमा हुनुहुन्छ, उहाँले समेत जनयुद्धलाई चाहिँ हिंसा हो भनेर चाहिँ ठोकुवा गर्नुभएको छ। बादलले यो विषयलाई, यो जनयुद्धलाई हिंसा भन्नुको कारण कस्तो रूपमा लिनुभएको छ?
अब इतिहासमा तपाईँ हेर्नुभयो भने ठुला ठुला कम्युनिस्ट पार्टीका नेताहरू पनि विचलित भएका छन्। संसारका कम्युनिस्ट पार्टीका इतिहास हेर्नुभयो भने मलाई लाग्छ कमरेड बादलले बुझेर सोच विचार गरेरै भन्नुभयो होला। अब के अर्थमा उहाँले त्यो भन्नुभयो, उहाँले बोलिसकेपछि उहाँसँग संवाद गर्ने अवसर जुरेको छैन। म यति मात्रै भन्न चाहन्छु, कमसेकम आफैले बलिदान गरेर निर्माण गरेको कीर्तिमानका प्रति तेजाब नखनाएको भए हुन्थ्यो। बाँकी त यो कुरा फेरि उहाँले आफ्नो दृष्टिकोण विचार प्रस्तुत गर्नुभयो। विगतमा जनयुद्धका बेलामा उहाँले व्यक्त गर्नुभएका विचार दृष्टिकोणहरू, आज उहाँले व्यक्त गरेका कुरा विगत र वर्तमान भएपछि भविष्य पनि हुन्छ, भविष्यसम्म पनि हामी अगाडि जानुपर्छ। यी सबै कुरालाई विचार गरेर उहाँ बोलेको भए हुन्थ्यो। यद्यपि उहाँले आफ्नो व्यक्तिगत विचार दिनुभयो, समाजले बहस गरिराखेको छ, अगाडि हेर्दैछौँ।
जस्तो बादलकै विषयमा भन्ने हो भने जनयुद्धको बेलामा रामबहादुर थापा बादललाई तपाईँको पार्टीको केन्द्रीय कमिटीको बैठकमा अझ विशेष गरी अध्यक्ष प्रचण्डले तपाईँको लिन्प्याउ भए तपाईँ मतलब लिन्प्याउको आरोप लगाउनु भएको थियो बादलले, त्यो अहिले साबित भएको हो, बादल लिन्प्याउ भएको हो। त्यति बेला त्यो तपाईँहरूले चाहिँ के गरे?
कमरेड बादल चाहिँ माओवादीमै भइराखेको भए उहाँको होल हिस्ट्रीको समीक्षा गरेर उहाँको ट्रेन्ड के हो भन्न मिल्थ्यो। अब उहाँ आबद्ध भएको पार्टी र म आबद्ध भएको पार्टी फरक छ। त्यसैले जनयुद्धकालीन स्थितिमा हाम्रो समेत नेता भएर जे योगदान गर्नुभयो उहाँलाई धन्यवादै छ। बाँकी अब जे आजका दिनमा उहाँले आफ्नो कर्म गरिराख्नु भएको छ यसको त इतिहासले समीक्षा गर्ला नि।
अनि म थोरै सरकारमा पनि जान चाहेँ। जस्तो अहिले तपाईँको पार्टीको अध्यक्ष 80वटा सांसदहरूको नम्बर भेगाएर देउबालाई फगाउँदैछन् भन्ने यताकता सुनिन्छ, कि सरकारमा फेरि माओवादी जान्छ अब?
तपाईँले राम्रोसँग प्रचण्डका दैनिकी हेर्नुभयो भने कमरेड प्रचण्ड कहिलेकाहीँ ट्रान्जिट भएर काठमाडौँ बस्नु भएको छ, नभने पुरै देश दौडामा हुनुहुन्छ। त्यसैले बेलुका अब पश्चिमबाट पूर्व जानु पर्यो भने बेलुका बास बस्न काठमाडौँ आउनु भएको छ, नभने उहाँ बाहिरै हुनुहुन्छ। त्यसैले कतिवटा टाउका कतापट्टि छन् भन्ने गन्ने फुर्सद पनि छैन। देउबा या अरू अमुक कोही नेतालाई सम्झाइ बुझाइ फकाइ गर्ने उहाँलाई फुर्सद पनि छैन, पहिलो कुरा। दोस्रो कुरा, अहिले हाम्रो केन्द्रीय समितिले गरेको निर्णय चाहिँ सरकार प्राथमिकतामा छैन। यो सरकार हामीले ढाल्नै पर्दैन। जुन जगमा यो सरकार बनेको छ नि, अहिले खाउँ भने कान्छा बाउको अनुहार, नखाउँ भने दिनभरिको शिकार भइरहेछ। अब मलाई त के लाग्दैछ भने 6वटा अध्यादेशको हड्डी अड्किएर मर्नु न बाँच्नु घर न घाटको भएको सरकार छ, यसलाई ढाल्न त प्रचण्डले केही सामान्य कुइनेले धकेलिदिए पनि ढल्छ। तर आजको हाम्रो प्राथमिकता सरकार ढाल्ने, समीकरण बदल्ने यतातिर छैन। हामीले यस बीचमा जो जोसँग जो जस्तो प्रकारको सहकार्य गऱ्यौँ त्यसले हाम्रा शरीरमा नि केही धुलोमुलोहरू लाए, ती धुलोमुलो टकटकाउँदै समीक्षा गर्दै जनता कहाँ जाने, देशभरि जे उभार आशा एउटा रक्त सञ्चार भएको छ आम नेपाली जनतालाई, त्यो रक्त सञ्चारलाई सङ्गठनमा तागतमा बदल्ने हाम्रो प्रमुख प्राथमिकता छ। जो हामी संसदमा छौँ, यो अध्यादेशको जमेर विरोध गर्ने, अस्वीकार गर्ने, सरकारले गरेका गलत रवैया, क्रियाकलाप, भ्रष्टाचारजन्य कुकर्महरू छन् त्यसको जमेर चाहिँ मुकाबिला गर्ने, जनजीविकाका कुराहरू, दुध किसानका, सिमेन्टका कारण अरू विविध जे विषयहरू छन् जनजीविकाका कुराहरूलाई उठाउने र कानुन निर्माणमा सक्रियताका पूर्वक संसदबाट जमेर प्रतिवाद गर्ने, बहस गर्ने, संसदलाई प्रभावकारी बनाउन सक्दा संसदको अपिलले, संसदको प्रभावकारिताले सडकको वातावरण बन्न सक्छ। सडक र संसद जोडे पछाडि क्रान्तिलाई वैधानिक तवरबाट एउटा निष्कर्षमा उचाइमा लान सकिन्छ भन्ने बुझाइका साथ जनतातिर फर्केका छौँ।
अनि अहिले सरकारले तपाईँले अध्यादेशका कुरा गर्नुभयो, अध्यादेश आफैमा चाहिँ एउटा गलपासो त भइरहेछ अहिले सरकारलाई, राष्ट्रिय सभाबाट पनि त्यो पारित हुने स्थिति छैन। सँगसँगै एउटा बिल पेस गर्यो सरकारले, सामाजिक सञ्जाल विधेयक जो पेस गरेको छ, यो एक ढङ्गले चाहिँ सामाजिक सञ्जाल भनिए पनि तर मिडियाकर्मीहरूलाई पुरै तर्साउने गरी मिडियाकर्मीहरूका मुख बन्द हुने गरी पनि आएको छ भन्ने पनि छ। के छ यो विषयमा तपाईँको धारणा?
मिडियाकर्मी मात्रै होइन, एउटा सोसल साइट ह्यान्डल गर्ने नागरिकलाई समेत तर्साएको छ यसले। हुन चाहिँ यसको सुरुवाती ड्राफ्ट कमरेड प्रचण्ड प्रधानमन्त्री, कमरेड रेखा शर्मा सञ्चार मन्त्री हुँदा गरिएको हो। त्यस बेलाको स्पिरिट के थियो भने स्वनियमन गर्ने, मानिसहरूलाई, नागरिकहरूलाई आफै अनुशासनमा, आत्मअनुशासनमा, स्वनियमनमा लैजानुपर्छ। त्यति गर्दा नि अराजकताहरू, उशृङ्खलताहरू देखा परे भने त्यसलाई चाहिँ सामान्य जरिवाना गर्ने, सचेत तुल्याउने, त्यति गर्दा बल्ल मानेनन् भने मात्रै जरिवानातिर जाने, यस्तो प्रकृतिको चाहिँ व्यवस्था गरिएको थियो र त्यसलाई हामीले स्वनियमन भनेका छौँ। तर अहिले त फौजदारी अभियोजनै आकर्षित हुने गरिकन जे डन्डा बर्साउन खोजिएको छ, संविधान त यो विपरीत छ। मलाई लाग्छ यदि यो पास भइहाल्यो, उहाँहरूले अङ्कगणित र सङ्ख्याका बलमा पास गरे र कोही सचेत नागरिक अदालत गयो भने संविधानको हकमा बाजिएको खण्डमा त्यस्ता कानुनहरू खारेजीको प्रक्रियामा जान्छन्। यो त्यतातिर जाने खतरामा छ। त्यता जान नदिएर सरकारले इमान्दारिताका पूर्वक फिर्ता लिएर हिजो प्रचण्ड नेतृत्वको सरकारका बेलामा स्वनियमनको स्पिरिटका साथ जे ड्राफ्ट गरिएको छ त्यता जानुपर्छ।
जस्तो अहिले पछिल्लो समय एउटा सामाजिक विभेदको रूपमा चाहिँ दलितमाथि विभेद गर्यो भन्ने सर्लाहीको एउटा प्रेम जोडीलाई छुट्याएर राज्य नै लागेर चाहिँ उहाँहरूलाई चाहिँ भारतबाट पक्रेर यहाँ ल्याएको भन्ने छ। त्यसमा स्वयं अहिलेका बालबाला गृहमन्त्री रमेश लेखकको नाम पनि जोडिएको छ। यो विषयलाई तपाईँहरूले कसरी लिनुभएको छ? यो विभेद हो कि अथवा अरू के हो?
अब सहकारी ठगेर अरू ठुल्ठुला ठगी धन्दामा संलग्न भएका अमुक पार्टीका नेताहरू फरार सूचीमा रहन्छन् घरमै हुँदा पनि, अनि उनीहरू 2 घन्टाका लागि अदालतमा हाजिर हुन्छन् र थोरै जरिवानामा घर फर्किन्छन्। एउटा यस्तो नजिर छ, तिनीहरू पक्राउ पर्दैनन्। अब राजी खुसीले प्रेम गरे, त्यो प्रेमलाई घर परिवारले स्वीकार गरेनन् र उनीहरू भागेर भारततिर गए। भारत पुगेका जोडीलाई प्रहरीले ठुप बाध्यता गरे जसरी पक्राउ गरेर ल्याएर छुटाउन जे प्रयत्न गरे, त्यसपछि संसदबाट मिडियाबाट सबैतिर बहस भए पछाडि अहिले उहाँहरू रक्षात्मक हुनुभएको छ। खास गरिकन हाम्रो संविधानको व्यवस्थालाई लागू गर्ने कुरामा यो सरकार इमान्दार रहेन भन्ने कुरा संसदबाट पनि भनेका छौँ, अहिले पनि त्यही कुरा दोहोऱ्याउन चाहन्छु।
अनि मैले तपाईँलाई अन्तिम प्रश्न गरेँ, यो आज यो कार्यक्रम भइरहँदाखेरि तपाईँहरू चाहिँ कम्युनिस्टहरू एउटा श्रमसँग, उत्पादनसँग, त्यसलाई उत्पादन गरिसके त्यसलाई वितरण गर्ने कुरासँग तपाईँहरू बढी जोडिनुहुन्छ। तर पछिल्लो समय चाहिँ तपाईँहरूको नेताहरू श्रम र उत्पादन दुइटै नगर्ने तर धनी बनिरहने, यसको कारण चाहिँ के हुनसक्छ?
ठिक भन्नुभयो तपाईँ, ठिक प्रश्नमा आउनुभयो। हामीले भनेको समाजवाद सबैले श्रम गर्ने, योग्यता अनुसारको काम, काम अनुसारको दाम नै समाजवादको मूल विशेषता हो, त्यता जानुपर्छ। अहिले हाम्रो पार्टीको 8औं केन्द्रीय समितिको 6औं पूर्ण बैठकले हामीले के भनेका छौँ भने सबै नेता कार्यकर्ताले आफ्नै सम्पत्तिका विवरण पनि बुझाउनुपर्छ। सम्पत्तिको विवरण बुझाएर मात्रै हुँदैन, त्यसको आम्दानीको स्रोत के हो त्यो बुझाउनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, सबैले एउटा एउटा युनिटको उत्पादनमा जोडिनुपर्छ। त्यसैले उत्पादनमा जानुपर्छ भनेर हेटौँडामा अधिवेशन हामीले जे निष्कर्ष निकालेका थियौँ त्यसलाई कार्यान्वयन गर्ने बेला आएको छ, त्यता जानुपर्छ भनेर भनेका छौँ।
भनेको जनयुद्धलाई चारैतिरबाट राख्दा पनि माओवादीहरूले नै हिजो जनयुद्ध छुट्टा छुट्टै ठाउँमा बनाउने त्यो दिवस नै छुट्टा छुट्टै मनाउने कुराले के अर्थ दिन्छ, के सन्देश दिन्छ?
हुन त अब झटारो हान्ने नि फल फलेकै ठाउँमा हो, रित्तो रुखमा त कसैले झटारो हान्दैन नि। त्यसैले आजको परिवर्तनको उपलब्धि भनेको चाहिँ माओवादी जनयुद्ध सहितका परिवर्तनकारी आन्दोलनहरू जोडिएका छन्। त्यस हिसाबले त्यसको केन्द्रमा राखेर बहस गरिने कुरालाई हामी माओवादीहरू असहिष्णु हुनु पनि जरुरी छैन। यसले तर्कपूर्ण तथ्याङ्कका आधारमा हामीले बहस गर्ने हो गरिराखेका छौँ।
टुटफुटलाई देखेर पनि मान्छेले जुन जनयुद्ध शब्दलाई अपहेलना गरेको देखिन्छ कि
मलाई लाग्छ अब अघिको बहस पर्याप्त छ, तर तपाईँले भनेको कुरा के साँचो हो भने माओवादीहरू धेरै चिरामा विभक्त विभाजित भएर आजको परिवर्तनको लय बरालिएको छ। माओवादी एक ढिक्का एकताबद्ध भएर दह्रो खरोपूर्वक सुरुका दिनदेखि हिँडेको भए समाजवादका एक दुईवटा स्टेपहरू पुरा भइसक्थे।
तर
हामी विभाजित हुँदाखेरि समाजवादको चाहिँ लय बरालिएको कुरा साँचो हो।
संसदमा तपाईँहरूको भूमिका चाहिँ सशक्त नभएको जुन सत्तापक्षले पेलेरै गएको देखियो क्या।
एउटा त प्रश्न छोट्यौँ, अब तपाईँलाई मेरो सुझाव छ होइन, धेरै बोलेर केही काम छैन। प्रभावकारी हुने भनेको जस्तो के गर्नुपर्ने? अब नेपाली काङ्ग्रेसले अघिल्लो अधिवेशनमा सुरुका दिनदेखि ढ्याप ढ्याप गरेर होयल गर्न गएको थियो। हाम्रो कुरा अहिले त्यता होयल गर्ने, अहिले नै निष्कर्षको आन्दोलन चलाइहाल्ने, अब यो समीकरण बदलिहाल्न परेको छैन। त्यसकारण सरकारलाई अहिले हामी प्रथम चरणमा प्रश्नहरू गर्छौँ, खबरदारी गर्छौँ। खबरदारी प्रश्नहरू गरेर ठगानमा आएन भने अघि नै मैले भनिसकेको छु, संसदमा बहस पैरवी गरेर देशव्यापी सन्देश र रक्त सञ्चार गर्ने, देशव्यापी त्यसले चाहिँ सन्देश राम्रो दिएपछि सडक तताउने आधार बन्छ। लय बिगारिराख्ने, भ्रष्टाचार गरिराख्ने, सेटिङमा काम गरिराख्ने, भ्रष्टाचारका फाइल नखोलिराख्ने हो भने संसदले सडकलाई अपिल गर्छ, सडक र संसद जोडेर यो सरकारलाई तल।
त्यो त घटनाक्रमले देखाइ।